जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट तहस नहस बनेको छ। यति बेला कर्णाली शोकाकुल मात्रै भएको छैन, कर्णालीमा जति पनि बचिरहेका छन् उनीहरूलाई अहिले बाँच्नको लागि धौधौ परिरहेको छ। उनीहरू जीवन सङ्घर्ष गरिरहेका छन्। खास गरी चिसोले कठ्याङ्ग्रिएर अहिले भूकम्प पीडितहरू अत्यन्तै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। भूकम्प पीडितहरूलाई राहत विभिन्न संस्थाले दिइरहेको छ, तर जति पुग्नु पर्थ्यो त्यति पुगेको छैन भनेर गुनासो पनि उत्तिकै आइरहेको छ। हामी भूकम्प पीडित जनताहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरिराखेका छौँ, जोडिराखेका छौँ र फेरि हामी यहाँ राहत वितरण पनि भइरहेको छ। हामी यो राहत वितरणतर्फ पनि देखाउन चाहन्छौँ भूकम्प पीडित जनताहरूले राहत कसरी पाउँदैछन् र यसको मापदण्ड के छ र कसरी सरकारले, सङ्घ संस्थाहरूले भूकम्प पीडित, वास्तविक भूकम्प पीडितहरूलाई राहत दिँदैछन् त भन्ने सन्दर्भमा हामी कुरा गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँ कस्तो छ भूकम्प पीडितहरूको अवस्था, कस्तो छ? राहत पाउनु भएको छ कि छैन?
राहत क्रमशः आएका जुन जुन सामग्रीहरू चाहिँ प्याकेजहरू आइरहेका छन्, क्रमशः ती आएका प्याकेजहरू समान ढङ्गले निष्पक्ष ढङ्गले पाइरहेका छन्, पाइरहेको अवस्था छ र आउने क्रम चाहिँ जारी छ। प्याकेज
राहतमा के के पाउनु भएको छ? त्रिपाल, कम्बल, अरू के पाउनु? खाद्यान्न?
सुरुमा हामीले तिरपाल पायौँ, कम्बल पायौँ। क्रमशः अहिले चाहिँ पकाइ खाने भाँडाकुँडा र खाद्यहरू चाहिँ अहिले बिस्तारै अब हुँदैछ, क्रमशः चाहिँ अब लिइरहेका छन्।
खुल्ला आकाशमुनि बस्नु परेको छ कि छैन?
अस्ति अस्ति पर्यो। अब क्रमशः चाहिँ कुनै पनि कुराको चाहिँ ऊ हुन्छ, प्रक्रिया हुन्छ, भन्न बित्तिकै ठ्याक्कै चाहिँ हुँदैन, त्यो हामी सबैले बुझेका छौँ। र अब यो ल्याउने प्याकेजहरू चाहिँ आउने क्रम चाहिँ जारी छ। ल्याउने कुरा पनि एकदमै चाहिँ अत्यन्तै स्वार्थ तरिकाले सहयोगी मन भएका व्यक्तिहरू चाहिँ यहाँ पोखरादेखि पनि आउनु भएको छ, उहाँहरूले पनि बुझाउँदै हुनुहुन्छ। तमाम देश र विदेशबाट पनि आइरहेको छ, आउने क्रम जारी छ।
तपाईँ यहाँको स्थानीय,
म वडा नम्बर 6 को भेरी नगरपालिका वडा नम्बर 6 को वडा सदस्य पनि हो।
यहाँ कस्तो छ अवस्था, कस्तो छ अहिले?
अवस्था एकदम ठिक छ, सबै कुरा चाहिँ सुध्रिँदै क्रमशः चाहिँ सुधार हुँदै गएको छ। हामी जनता दाजुभाइ दिदीबहिनीहरू चाहिँ नआत्तिन हुन म यहीँदेखि चाहिँ अनुरोध पनि गर्दछु। क्रमशः सबैले चाहिँ पाउने सेवा सुविधा निष्पक्ष रूपमा सबैले पाउनेछन्। ढिला चाँडो त्यति मात्रै फरक हो। दूर दराजमा चाहिँ भन्न बित्तिकै ट्याक्कै न त्यहाँ हेलिकप्टर सबै ठाउँमा
तर यहाँ त खुल्ला आकाशमुनि पनि बसिरहेछन् नि मान्छेहरू, अहिले पनि पाएको छैनन् पाल।
यस्तो छ हजुर। त्यो के हो त भन्दाखेरि त्यो हजुरले बनाएको कुरो चाहिँ एकदम वास्तविक हो, तर कारण के मात्रै हो त भन्दाखेरि समस्या ट्याक्कै चाहिँ गाडी भन्न बित्तिकै नपुग्ने ठाउँमा पनि छ हाम्रो गाउँ बस्तीहरू। र अर्को कुरा के हो भने अहिले भूकम्पको कारणले चाहिँ सुक्खा पहिरोहरू चाहिँ गएर चाहिँ बाटो अवरुद्ध भएका छन्, त्यहाँ गाडी पनि भन्न बित्तिकै जाने अवस्थामा पनि छैन। हेलिकप्टर गाउँ गाउँ टोल टोलमा चाहिँ बस्ने पनि सम्भावना हामीसँग छैन। त्यो हामीले बुझ्नुपर्ने कुरा एउटा, हामी सबैले बुझाउनु पर्ने कुरा एउटा त्यो पनि हो।
हस् हस्, धन्यवाद।
Thank you हजुर। अनि अर्को एकैछिन हजुर, म एउटा कुरा, अर्को कुरा म हजुरहरूलाई अनुरोध, हजुरहरू मार्फत एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो आउने जो ल्याउने हामीलाई सहयोगी मन भएका चाहिँ जो जति हुनुहुन्छ नेपाल अथवा चाहिँ विदेशमा, उहाँहरूले एउटै खालको प्याकेजहरू चाहिँ ल्याइदिनु भयो भने चाहिँ यहाँ अलिकति समस्या होला जस्तो मलाई लाग्छ।
हस्, तपाईँको नाम?
र अब मलाई के लाग्छ भन्दाखेरि जस्तै डसना आउनु पर्यो, जस्तै चाहिँ सिलिन्डर, जस्तै चाहिँ औषधि,
सबै आवश्यक सबै सामग्री ल्याउनु पर्यो। हस्, पक्कै पनि सङ्घ संस्थाहरूले यस कुरालाई दृष्टिगत गर्दै ख्याल गरेरै ल्याउनु हुनेछ।
अनि भिन्नै।
सबैले सबै खालका सामानहरू ल्याउँदा फेरि यहाँ भूकम्प पीडितहरूलाई राहत पुग्ने देखिन्छ। तपाईँको नाम के हो?
मेरो नाम पद्मबहादुर डाङ्गी हो।
तपाईँ भूकम्प पीडित,
हजुर, भूकम्प पीडित भन्नाले घरहरू क्षति भइरहेछ, अब लास्टै लास्टै छ, अब बस्ने अवस्था छैन त्यहाँभित्र।
राहत पाउनुभयो?
रात अब वितरण हुँदैछ, अब सबैलाई सहज वातावरण होस् भन्ने हिसाबले हामी आएका छौँ।
तपाईँ राहतको प्रतीक्षामा हुनुहुन्छ।
हजुर, त्यो छ। अब भएर अब वितरण हुँदैछ, अब कति बेलासम्म हुन्छ, के के हुन्छ। अब अहिलेसम्म म घरमा थिएँ हजुरको, हिजो साँझ आइयो, अहिले यता अहिले भर्खरै आइएको छ यता।
अहिलेसम्म के के पाउनुभयो राहत? हस् हस्, तपाईँले राहत पाउनुहुन्छ पक्कै पनि।
सबै दाजुभाइहरूले पनि यो ढङ्गले पाउन् भन्ने हामी त्यही आग्रहमा छौँ। सबै दाजुभाइ जो अप्ठ्यारो परेका परिस्थितिमा सबैले पाउन्। अब त्योभित्र कोही अप्ठ्यारो नपरोस्, यस्तो अब सङ्घ संस्थाहरूले यत्रो सहयोग आएको छ, यो सबै दाजुभाइहरूले अप्ठ्यारो परेका साथीहरूले पाउन् भन्ने विषयवस्तुमा छौँ।
यहाँ विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ लगायत विभिन्न सङ्घ संस्थाले राहत वितरण गरिरहेका छन्। साकार संस्थाले Siddhartha hospitality from the heart लेखिएको छ, यसले पनि राहत वितरण गरिरहेको छ। हामी जाजरकोटमा छौँ, 3 नम्बर वडा कार्यालयबाट, भेरी नगरपालिकाको 3 नम्बर वडा कार्यालयबाट जाजरकोटको सदरमुकाम खलङ्गामा यति बेला राहत वितरण भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ। हामी यता देखाउन चाहन्छौँ राहत वितरण स्थलतर्फ। यहाँ लिस्टिङ गरेर राहत वितरण भइराखेको छ। स्वागत छ यहाँलाई।
हस्, स्वागत छ, हस्, welcome.
कसरी भइरहेछ यहाँ राहत वितरण?
रातभरि अब यो नाम लिस्टहरू उहाँहरूले दिनुभएको छ, पीडितहरू को को हुनुहुन्छ, यो चाहिँ अलि अधिकांश सबै एकदम केही पनि नरहेको मान्छे पीडितहरू
सबैलाई भाँडाकुँडादेखि लिएर सबै डसना, त्रिपाल सबै पुर्याउनु भएको छ।
हो। त्यसरी नै होला। म भोलिन्टियर काम गरिरहेको छु होइन, त्यो विषयमा अब यहाँ के के छ त्यो विषयमा त मलाई थाहा भएन, अब सम्बन्धित मान्छेलाई बुझ्नु न एकपल्ट।
यहाँ राहत वितरण भइरहेको छ। राहत लिएर कतिको खुसी हुनुहुन्छ पीडितहरू। अब उनीहरूलाई मलमपट्टि हुन्छ या हुँदैन त्यो हामी देखाउन चाहन्छौँ। राहत धमाधम वितरण गर्ने र लिने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ राहत वितरण भइरहेछ। खाद्यान्न, लत्ता कपडादेखि बाल्टी, जग, आवश्यक सामग्रीहरू सबै वितरण भइरहेको छ। डसना वितरण भइरहेको छ, देख्न सक्नुहुन्छ। वडा कार्यालयमा अहिले राहत वितरण भइरहेको छ। यहाँ हामी राहत वितरण गरिरहेको सङ्घ संस्थासँग विशेष कुराकानी गर्दैछौँ। उनीहरू कहाँबाट आएर राहत वितरण गराउनु भयो उहाँहरूले हामी देखाउन चाहन्छौँ। एकैछिन यहाँ राहत वितरण भइरहेको छ,
चेयरम्यान सर आउनुभएको छ, सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको, उहाँसँग क्विक एउटा लिउँ न।
देखाउँछौँ। सिद्धार्थले राहत वितरण गरिरहेको छ।
बिजनेस ग्रुप अफ हस्पिटालिटी है,
सिद्धार्थ बिजनेस अफ हस्पिटालिटीले विशेष राहत Package उपलब्ध गराएको छ।
हाम्रो चेयरम्यान सर हुनुहुन्छ लक्ष्मण sir.
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहाँबाट ल्याउनु भएको राहत?
हामी अहिले समान्त नेपालगञ्जबाट हामी आएको काठमाडौँबाट।
काठमाडौँबाट रातारात गरेर राहत ल्याउनु भयो।
हजुर,
कति राहत ल्याउनु भएको थियो? कतिवटा भूकम्प पीडितहरूले पाए?
हामीले 200 परिवारलाई पुरा सेट लिएर आएको, जस्तो भाँडाकुँडा, सिरक डसेना अनि तिरपाल अनि बाल्टी, पुरा सेट कम्प्लिट, दाल, तेल, चामल गरेर हामीले पुरा सेट ल्याएको 200 परिवारलाई।
वडासँग समन्वय गरेर वितरण गर्नुभयो।
100 परिवारलाई हामीले यहाँ छोड्यौँ भने अब 100 परिवारलाई हामीले रुकुम लिएर जाँदैछौँ।
अब रुकुम पनि जाँदै हुनुहुन्छ तपाईँ, पश्चिम रुकुम।
हजुर, अनि बाटोमा एक पीडित परिवार पनि छ अरे, उहाँलाई केही नगद र केही सामान दिएर हामी रुकुम लाग्छौँ।
त्यसमा नगद, त्यसपछि खाद्यान्न, लत्ता कपडा सबै दिनुभएको छ।
अब हामीले आफ्नो क्षमता अनुसार दिइरहेछौँ।
यो संस्थाले मात्रै कि संस्थाले समन्वय गरेर अरूबाट पनि उठाएछ?
सिद्धार्थ बिजनेस ग्रुप अन्तर्गतको हाम्रो यो साकार भन्ने एउटा संस्था छ, त्यसबाट छ र सँगसँगै यो नेपाल च्याम्बर अफ कमर्सको म यो कर्णाली प्रदेशको अध्यक्ष पनि भएको नाताले अनि म उहाँबाट पनि केही सहयोग गरेर हामीले यसलाई चाहिँ यो काम गरेको।
भूकम्प पीडितहरू खुसी हुनुहुन्छ होला नि राहत वितरण गरिसकेपछि?
खुसी हुनुहुन्छ भन्ने हाम्रो पनि इच्छा हो, हाम्रो पनि त्यही चाहना हो। हामी हिजोदेखि नै कमसेकम जुन हिसाबले हामीले जुन सोचका साथ हामीले ल्याएका छौँ त्यही सोचका साथ सबैले पाउन्, जसलाई पुगेको छैन त्यसैले मात्रै पाओस् होइन, किनभने हामीले यहाँ विभिन्न उस माध्यमबाट सुनिरहेछौँ, सामान जसलाई चाहिएको छैन उस कहाँ पुगिरहेछ, जसलाई चाहिएको छ उसलाई पुगिरहेको छैन भन्ने छ। त्यो नहोस् भनेर हामी पनि यति बेर बसेर कमसेकम हामी पनि देखेर जाने भनेर नि हामी जब यो सुरु भएपछि बल्ल अब हामी हिँड्न लागेको।
किन भन्दा त्रिपाल मुनि बस्न बाध्य छन्। अब त आजदेखि उनीहरूलाई यो चिसोमा कठ्याङ्ग्रिएर बस्नु परेको अवस्थामा तपाईँले मलमपट्टि उनीहरूको घाउमा लगाउनु भयो।
केही केही व्यक्तिलाई, अब सबैलाई भन्न सकिँदैन किनभने त्यो सम्भव पनि हुने होइन, किनभने हामी पनि केही वर्ष पहिले 72को भूकम्प हामी पनि तिरपाल मुनि बसेको हो र त्यतिखेर पनि हामीले धेरै ठाउँमा हामीले सहयोग गरेका थियौँ भने हाम्रो सिद्धार्थ ग्रुप र अहिले यो च्याम्बर पनि जोडिएर हामीले काम गरेका छौँ।
सेवा नै धर्म हो भन्छन्, सेवा गर्न पाउँदा कस्तो अनुभूति हुँदो रहेछ?
सबभन्दा ठुलो कमाई भनेको यही हो, सन्तुष्टि होइन, किनभने यो गर्नु भनेको एउटा सन्तुष्टि लिनु हो र एकदम आनन्द लाग्छ।
किन भन्दा जाजरकोटवासीहरू जनताहरू अहिले एकदमै पीडामा छन्, अप्ठ्यारो स्थितिमा छन्। यहाँ चाहिँ परिवारका सदस्य गुमाउनेदेखि लिएर बस्ने घरदेखि लिएर होइन भएकाहरू पनि घाइते छन्। उनीहरूको लागि सेवामा आउँदै गर्दाखेरि के सोचेर आउनु भएको थियो, यहाँ कस्तो पाउनुभयो?
हामी छिटोभन्दा छिटो यहाँ पुग्ने भनेर आएको थियौँ, आउँदा आउँदै हामी बाटोमा नै फेरि हिजो पनि फेरि भूकम्प गयो, यहाँको मान्छे धेरै त्रसित छन् भन्ने, अनि हामी हिजो राति हामी यहीँ नै बसियो र बिहानैदेखि हामीले प्रशासनसित समन्वय गरेर अनि वार्ड अध्यक्षको रोबरमा हामीले यो सामानहरू अहिले वितरण गरिरहेछौँ। अब हामी चाहिँ जति सक्दो छिटो पुग्न पाउँदो भन्ने नै थियो, त्यही हिसाबले आएको।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you, thank you, thank you so much.
यहाँ राहत वितरण भइरहेको छ, सिद्धार्थ संस्थाले राहत लिइरहेको छ। तपाईँलाई पनि स्वागत गर्न चाहन्छु म।
हस्, thank you, thank
कस्तो लाग्यो यहाँ भूकम्प पीडितलाई राहत वितरण गर्न पाउँदा?
you. यो यहाँको रियालिटी हामीले सुनेभन्दा फरक पायौँ हामीले, होइन। प्रब्लम के छ भने सामान नआएको होइन, आएको छ, तर म्यानेजमेन्टको इस्यु हामीले देख्यौँ कि प्रपर म्यानेजमेन्ट नहुँदाखेरि के हो भने
यहाँका जनप्रतिनिधिहरूले समन्वय गरेका छैनन्, राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनन्।
समन्वय गरेको देखिन्छ तर अनकन्ट्रोल छ कि उहाँले कसैलाई पिर्छ कि अथवा मेरो भोट घट्छ कि भन्ने चाहिँ सोच्नु भएको जस्तो लाग्यो होइन। तर के हो भने रियल पीडितलाई जाओस् भन्ने चाहिँ हाम्रो चाहना हो कि रियतमा। अब यसमा प्रब्लम के हो भने हामीले जस्तै जिल्ला प्रशासनमा ल्याएर दर्ता गऱ्यौँ, दर्ता गरेपछि उहाँहरूले चाहिँ एउटा पहिला आपूर्ति व्यवस्थापनले जिम्मा लिँदो रहेछ, त्यसपछि वितरण प्रणालीमा जाँदो रहेछ। वितरण प्रणालीमा जाँदा तपाईँहरूले यहाँ पुर्याइदिनुहोस् भन्ने, यहाँको आफ्नै त्यहीँ लिएर फल्लोमा यसरी पुर्याउने भन्ने व्यवस्थापन रहन्छ, तपाईँको ट्रक यहाँ जाओस् भन्ने। त्यसपछि हामीले ल्याएर वडा अध्यक्ष या वडा सदस्यलाई हामीले जिम्मा दिन्छौँ, त्यसपछिको फर्दर हामीले हाम्रो कन्ट्रोलमा हुँदैन।
यो खास हुनुपर्छ चाहिँ कस्तो राहत वितरण प्रणाली हुनुपर्छ कस्तो, के हुँदाखेरि चाहिँ सिधा जनतासँग पुग्छ र जनताले सहज अनुभूति गर्न पाउँछन्।
राहत वितरण प्रणाली जुन डाटा यसको सरल उपाय के हो भने जनप्रतिनिधिहरू कसैको रोबरमा प्रतिनिधि मात्रै भएन, जस्तै पुलिस, सशस्त्र प्रहरी को हो त, जिल्ला प्रशासनको एकजना प्रतिनिधि बस्ने, जुन डाटा सङ्कलन भएको छ त्यो परिवारको मान्छेलाई जुन टिपोट हुन्छ त्यसलाई यो घरमा यो पुग्यो लिस्टिङ गर्ने र त्यसलाई चाहिँ डाटामा राख्ने। अर्को पटक आउँदाखेरि यो चाहिँ तैँले यति लगेको छस् यो भन्ने डाटामा देखियोस्, त्यो भयो भने मलाई लाग्छ सहज हुन्छ, नै भने यो अनकन्ट्रोल हुन्छ।
हस् हस् हस्, धन्यवाद।
Thank you so much.
यहाँ राहत वितरण भइरहेछ। राहत पाएपछि खुसी देखिन्छन् भूकम्प पीडितहरू, यहाँ खुसी छन्। भूकम्प पीडितहरूले राहत धमाधम पाइरहेका छन्। हामी यहाँ देखाउन चाहन्छौँ, जनप्रतिनिधि हुनुहुन्छ यहाँ।
हजुर हजुर।
यहाँ वडाध्यक्ष हुनुहुन्छ।
उहाँले राहत पाउनुपर्छ, राहत पाउनुहुन्छ वडा।
अहिलेसम्म पाइराख्नु भएको छ। कोही पत्रकारहरू अथवा मित्रहरू आएर इन्टरभ्यू लिने बित्तिकै कोही रोइदिने, बढी पाउनुपर्छ अथवा मलाई पुग्ने गरी पाउनुपर्छ भन्ने खालको हिसाबले कोही गर्छ भने त्यो अमान्य हो।
होइन, हामी आइरा पूर्वाग्रह माथि उठाएका छौँ।
राहत दिएको छ, दिँदै गरिएको छ, जति आउँछ दिइन्छ।
राहतमा राजनीति हो, राजनीतिक गन्ध आयो भन्नेहरूलाई तपाईँको जवाब के छ?
राजनीति गन्ध कति पनि आएको छैन। यस्तो विपदको बेलामा राजनीति गन्ध गर्ने मान्छे नै आफै गन्ध मान्छे हो। विपद भनेको सबैलाई आइपर्ने ऊ हो, पार्टीलाई होइन। व्यक्ति विपदमा परेको छ, राजनीति गन्ध भन्ने यहाँ देखिएको छैन। कसैले भनिदिन सक्छ राजनीति गन्ध भनेर, अथवा वडा अध्यक्षमा फलानु पार्टीबाट जितेको होला अथवा अर्को पार्टीले जितेको होला, त्यो हिसाबले राजनीति गन्ध भन्न सक्छ। तर कहीँ कुनैमा पनि राहत वितरण राजनीति गन्ध
अथवा राहत वितरणमा राजनैतिक आग्रह पूर्वाग्रह राखेर गरिएको छैन।
कुनै पनि हालतमा छैन। राजनीति गन्ध सबै जनता
यहाँ भूकम्प पीडितको अवस्था कस्तो छ त?
कसको के भन्नुभयो?
भूकम्प पीडितको अवस्था कस्तो छ यहाँ?
भूकम्प पीडितको अवस्था ज्यादै होइन, ज्यादै दयनीय छ।
तपाईँहरूले राहत पुर्याउन सक्नु भएको छ?
राहत पर्याप्त मात्रामा पुर्याउन सकिएको पनि छैन। यो राहतको मात्रै समस्या होइन, भोलि पुनर्वासका कुराहरू छन्, भोलि स्थानीय सरकार भएको नाताले अहिले तत्कालको लागि राहतको हिसाब हो।
अहिले तत्कालको लागि त राहत हेर्नु पर्यो नि त।
मैले अहिले पनि आएको राहतलाई पूर्ण क्षति भएको घरधुरी संख्या 100 घर परिवारलाई वितरण गर्ने भनेर दिएको छ। पूर्ण क्षति भएका 100 घर परिवारलाई मैले वितरण गर्ने हो। उसले जुन परिवारलाई वितरण गर भन्न दिएको छ डोनेसनकर्ताले, त्यो घर परिवारलाई बाहेक अरूलाई मैले दिन सक्दिनँ। अहिले फिलहालको लागि मलाई सम्पूर्ण जनताले राहत पर्याप्त मात्रामा पाउनुपर्छ भनेर कसैले
पीडितहरूले गुनासो गरिरहेछन्, यहाँका वडाध्यक्षले राम्रोसँग हाम्रो समन्वय गर्नु भएन, कुरा सुन्नु भएन भनिरहेछन्।
मलाई लाग्छ त्यस्तो नहोला। हजुरलाई कसैले एकटा दुईटाले म त 100 जनामा 99 जनाले राम्रो भने पनि एकजना तपाईँले नराम्रो भयो भने 99 जनाले भन्यो होला भन्ने खालको विकल्प हुन सक्छ। त्यसकारण यहाँ वडा अध्यक्ष मात्रै नभएर म वडा अध्यक्ष जनप्रतिनिधि एकपटक होइन, दोस्रो कार्यकालको वडा अध्यक्ष हो म यो वडाको। र मेरो वडा अध्यक्षको होइन, मेरो जनप्रतिनिधिहरू घाइते भएको छ। एकजना वडा सदस्यलाई मैले काठमाडौँ रिफर गरेर उपचार गर्न गएको छु। एकजना वडा महिला सदस्यलाई सुर्खेत पठाएको छु। जनप्रतिनिधिको ऊ हैसियत भन्ने हो भने म एकजना स्वयं वडा अध्यक्ष मात्रै छु। एकजनाले म धेरै ठाउँमा नजर लगाउन अपुग भएको होला, तर लागि परेको छु। सम्भवतः मैले राम्रै गरेको जस्तो मलाई फिलिङ भयो।
अहिलेसम्म के के वितरण गर्नु भएको छ राहतमा?
अहिले
त्रिपालहरू पाएको छैनन्, अहिले खुल्ला आकाशमुनि सुत्न बाध्य छन्। हिजो मात्रै हामीले यहाँ देखाएका थियौँ, 7 दिनको सुत्केरी समेत खुल्ला आकाशमुनि सुतिरहनु भएको थियो।
मलाई लाग्छ
अवस्था यस्तो छ नि, किन तपाईँहरूले प्राथमिकतालाई ध्यानमा राख्नु भएन?
होइन, प्राथमिकता दिइएको छ। खुल्ला आकाशभित्र सुत्न पर्दैन थियो होला, र कसैले भत्केको घरको नजिक आफ्नो सामानहरू संरक्षण गर्नको निमित्त त्यहाँनिर बसेको होला, सुतेको होला। तर त्रिभुवन उच्च माविको प्राङ्गणमा त्यत्रो टेन्टहरू मैले हालेको छु। टेन्ट आएर सुत्न सक्नुपर्छ, सुत्नु पर्थ्यो। तर उहाँहरू बाटोमा आफ्नो घरको सामानको सुरक्षाको निमित्त उहाँहरू सुत्नु भएको होला, तिरपाल विहीन भएर सुत्नु भएको छैन।
त्यसो भए सामूहिक ठाउँमा सुत्नु पर्यो भन्ने तपाईँको
सामूहिक ठाउँमा सुत्न पर्यो, सुरक्षित ठाउँमा आएर सुत्न पर्यो। जहाँ वहीँ बाटोमा सुत्छ भने आफ्नो सामान रक्षाको लागि सुतेको, त्यो ठाउँमा पनि मैले तिरपाल उपलब्ध गराएको छु र तिरपाल पर्याप्त त्यति बेला।
अहिलेसम्म के के उपलब्ध गराउनु भएको छ राहतमा?
अब अहिलेसम्म भन्ने हो भने तिरपालहरू, म्याटहरू, म्याटहरू उपलब्ध गराएको छ। आज दाल चामल भाँडाकुँडाहरू 100 घरधुरीको लागि म वितरण गर्दैछु।
आजदेखि खुल्ला आकाश मुनि बस्नुपर्छ कि पर्दैन? जनता सुत्नुपर्छ कि पर्दैन?
खुल्ला आकाश यदि त्यो एउटा कुरा मेरो वडामा के छ भने घरहरू बनाइएको छ, घर भत्किसकेपछि तिरपाल टाँगेर बस्ने जग्गा छैन, पर्याप्त छैन यो बजार एरिया भएको नाताले। र त्यो घर भत्किसकेपछि आफ्नो बारी खुल्ला भइदिएको भए बारीमा तिरपाल राखेर बस्न सक्थे होला जनताहरू। र बारी पनि नभएको र घर मात्रै भएको, टोयलेट पनि बनाउने ठाउँ नभएको, घर मात्रै भएको बनाउने जग्गा हुने भएको कारणले अलिकति अप्ठ्यारो छ र कतिपय बाटोमा सुत्नुपर्ने अवस्था भएको होला।
त्यसलाई सहज कसरी बनाउनुहुन्छ त तपाईँले? अब सिधा
अब सहजको तरिकाले त्रिभुवन उच्च माध्यमिकको त्यत्रो आँगन छ र हाई स्कुलका कोठाहरू पनि छन्। उहाँहरूलाई सुरक्षित हिसाबले बरु जति पनि आएर यहाँभित्र सुत्न पाइनु भनेर त्रिभुवन उच्च माध्यमिक भन्नुभयो भने बरु म त्यहाँ व्यवस्था गर्नुहोस् भन्न सक्छु, टेन्टहरू थप्न लगाउन सक्छु, बरु त्यो व्यवस्था मैले गर्न सक्छु।
दर्शक, हामीले देखाइसकेका छौँ, यहाँ राहत वितरण पनि भयो र विभिन्न पीडितहरूले, धेरैजसो पीडितहरूले राहत पाइएन भनेर गुनासो गर्दै गर्दा फेरि हामीले यहाँका वडाध्यक्ष जनप्रतिनिधिसँग पनि कुरा गरिसकेका छौँ, राहत वितरण गर्ने सङ्घ संस्थासँग पनि कुरा गरिसकेका छौँ। यहाँ धमाधम राहत वितरण भइरहेको छ, तथापि सामानहरू, आवश्यक सामग्रीहरू विभिन्न पाइएन भन्ने गुनासो पनि उत्तिकै आइरहेको अवस्थामा अब राहत वितरणलाई कसरी प्रभावकारी चुस्त बनाउने र सबै पीडितहरूको घाउमा मलमपट्टि लगाउने भन्ने कुरा अहिले जोडतोडका साथ उठिरहेको सन्दर्भमा यहाँ पीडितहरूलाई कसरी हुन्छ उनीहरूलाई सहज वातावरण बनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ।